हामी चाहिँ गएकोबाट घर फर्किँदाखेरि चाहिँ पानीको बर्सात भएर हामी चाहिँ यहाँ हिँडिरहेछौँ रुजेर। यो चाहिँ मेरो तोमोदाची, जापानको टोकियोमा आएको गाइजहरू। सबैजना जापान आउँदाखेरि चाहिँ एउटा दह्रो छाता चाहिँ लिएर आउनु होला। ऱ्याङकोट स्याङकोट चाहिँ पर्दैन गाइजहरू, होइन यार?
फोल्डिङ छाता त अनिवार्य।
फोल्डिङ छाता चाहिँ ल्याउनै पर्छ।
ल्याएर मात्रै भएन, झोला पनि राख्नु पर्यो।
डेली एनी टाइम झोलामा राख्नु होला। र ऱ्याङकोट भन्दा पनि यहाँ चाहिँ छाता आवश्यक छ, किनकि छाता चाहिँ हाम्रो झोलाहरूमा नै हालेर
हिँड्न सकिन्छ।
हिँड्न सकिन्छ। त्यही कारणले छाता चाहिँ ल्याउनु होला। ऱ्याङकोट चाहिँ धेरै आवश्यक चाहिँ छन त छ कि, तर त्यत्रो बिना ऱ्याङकोटको चाहिँ आवश्यक छैन। छाता चाहिँ ल्याउनु होला। हामी चाहिँ लुत्रो भइसकेका छौँ। अब हामी चाहिँ दौडिन खोज्दैछौँ गाइजहरू।
घर पनि
अब हाम्रो घर पनि आइपुग्यो। मेरो मोबाइल पनि सबै भिजिसक्यो। अब यसको डिस्प्ले सिस्प्ले जान्छ होला। थान्के नै ल दौड्यौँ यार, ल दौड्यौँ
दौडिन्छ।
गाइजहरू। झन् ठुलो पानी परेको कारणले हामी चाहिँ रुम आउन लाग्यो, त्यसरी हामी चाहिँ दौडिरहेको छौँ। मेरो साथी चाहिँ दौडिन सकाएन। पानी चाहिँ ठुलो आएको छ। मैले चाहिँ नेपालबाट छाता लिएको थिइनँ, यहाँ किन्न गएको। टिप्नु छ, मेरो टाउको नि अट्दैन। त्यस कारणले तपाईँहरू नेपालबाट नै एकदम दह्रो छाता फुल्ने ल्याउनु होला। अब हाम्रो घर पनि आइपुग्यो गाइस। एकदमै थाकेको छ। ल